तपाईँको कार्यक्रममा तल कुमाई बस्टको जेएलपी क्याम्प थियो, त्यहाँ हस्पिटल तपाईँले सुरु गर्नुभयो, तर त्यो पूर्ण भएन आजसम्म।
अब हौ त्यस्तै कुरा त छ। जुन प्रकारले एउटा 44 र 45को निम्ति, एउटा हेल्थको निम्ति हाम्रो कमानमा खटिखाने जनता जो चाहिँ आज मालबजार जानु धेरै गाह्रो पर्छ, गोरुबथान जानु धेरै गाह्रो पर्छ र हामीले यो 44 र 45को हाम्रो कमान सिन्कोना बगानमा खटिखाने जनतालाई इमिडिएटली एउटा राहत पुगोस् भनेर हामीले त्यहाँनिर हेल्थ सेन्टर बनायौँ। तर आज त्यो बनाएर राख्यौँ, राम्रोसँगले हामीले बनाएर राख्यौँ, तर आजसम्म त्यहाँ एउटा नर्स पनि दिनु सकेन, सञ्चालनमा पनि ल्याउनु सकेन।
खण्डरै भइसक्यो।
अनि यो खण्डरै भयो। त्यहाँ तास खेल्ने एउटा अड्डा भयो है, नराम्रो चिज खाने अड्डा भयो। अनि सरकारी पैसा हो नि, सरकारी लगानमा लागेको कुराहरू त आज जो पनि सरकारमा छ त्यसलाई त टेकओभर गर्नुपर्ने हो नि। जसरी सुभाष घिसिङले छोडेको कुराहरू हामीले टेकओभर गऱ्यौँ नि, त्यस्तै प्रकारले यो चिजहरूलाई टेकओभर गर्नुपर्ने हो नि। तर
जस्तो हामीले एक दुई जग्गा त्यो विषयमा सोद्धाखेरि हस्पिटल किन बनेन, पूर्ण भएन भनेर सोद्धाखेरि चाहिँ त्यो तपाईँको समयमा जुन प्रकारले हस्पिटल तपाईँले सुरु गर्नुभएको थियो त्यो माथि पनि रेकर्डै छैन भन्ने कुरो।
होइन, रिकर्ड होइन, बिना रिकर्ड कसरी गर्छ?
हजुर।
सरकारको पैसा लागेको कुरा हो, अनि सरकारको पैसा लागेको कुरा चाहिँ कसरी रिकर्ड हुदैन? अब रिकर्ड चाहिँ छुपायो भने त्यो अर्कै कुरा हुन्छ। अनि त्यो मैले लु रिकर्डै छैन अरे, लु यो चाहिँ हामीले पर्सनल बनाएको अरे, यो गोर्खा जनमुक्ति मोर्चाले बनाएको अरे, त्यो जनताको लागि त बनायो नि त, जनताको हितको लागि बनायो नि त। र त्यसलाई चाहिँ आज कार्यमा किन परिणत भएन त भन्नुहोस् त? त्यहाँ त अब हाम्रो हेल्थ डिपार्टमेन्टको सेक्रेटरी, हेल्थ डिपार्टमेन्टको सभासदको इनोग्रेसन गरेका कुराहरू, त्यहाँनिर शिलान्यास गरेका, त्यहाँ सबै गरेका कुराहरू छन् नि त। त्यो डनबक्सको लेप्चा चाहिँ त्यसो भए चाहिँ त्यो सेक्रेटरी हेल्थको थिएन भन्नुहोस् त?
भनेपछि रिकर्ड छैन भन्ने कुरो एकदमै असत्य।
त्यो झुटो हो नि।
Drishti Photography.